तपाईहरुले अझै पनि हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छ, सब्स्क्राइब गर्नुहोस् र नजिक रहेको बेललाई पनि प्रेस गर्नुहोस् ताकि हामी जतिखेर नयाँ भिडियो अपलोड गर्छु त्यतिखेरको नोटिफिकेसन तपाईको साथ।
यदि तपाईँ डिजे सङ बनाउने सोचमा हुनुहुन्छ अथवा डिजे सङ बनाउन चाहनुहुन्छ भने मोबाइलबाट नै कसरी बनाउने आजको यस भिडियोमा म तपाईँहरूलाई यस्तै खालको एपको बारेमा बताउन गइरहेको छु। जुन एपमा तपाईँहरूले ओपन गर्ने बित्तिकै तपाईँले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ। साथीहरू, यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ। यो एकदमै 3D मा रहेको छ। तपाईँले जता घुमायो त्यति तपाईँको चाहिँ जुन चाहिँ यो प्याड चाहिँ घुम्नेछ र तपाईँहरूले सजिलैसँग चाहिँ म्यानेज गरेर डिजे सङ बनाउन सक्नुहुन्छ। यसबाट तपाईँहरूले सुन्नुभएको होला, यो एप देख्नु पनि भएको होला, तर साथीहरू प्रपर रूपमा चाहिँ यो भिडियोलाई छोडेर नजानु होला, किनभने साथीहरू देख्नु र सुन्नु फरक कुरा हो। तपाईँले चलाउन जान्नु पर्यो र चलाएर यसको कामको बारेमा तपाईँले वर्क गर्न अझ धेरै जान्नु पर्यो, तब मात्रै तपाईँको जुन काम हुन्छ त्यो चाहिँ राम्रो हुन्छ। त्यसैले साथीहरू आजको यस भिडियोमा म तपाईँहरूलाई सिर्फ सिर्फ देखाउने मात्रै होइन, तपाईँहरूलाई यसको काम के हो र यो कसरी युज गर्न सकिन्छ र यो युज गर्दाखेरि तपाईँलाई के के फाइदा हुन्छ सम्पूर्ण कुरा बताउन गइरहेको छु। यो हेर्दाखेरि साथीहरू यस्तो तपाईँको बटनवाला देखिए तापनि यो सबै बटन काम गर्छ। तपाईँले जुन बटन चाहियो त्यो बटन तपाईँले युज गर्न सक्नुहुन्छ। यहाँनिर कुनै पनि वर्क नगर्ने कुनै पनि बटन छैन। म सम्पूर्ण ट्युटोरियल तपाईँलाई सेयर गर्न गइरहेको छु, त्यसैले भिडियोको साथमा नै रहनुहोला। सो भिडियो सुरु गर्नुभन्दा पहिला यो सानो इन्ट्रो तपाईँहरू
भिडियो सुरु गर्नुभन्दा पहिला तपाईहरुले अझै पनि भिडियोलाई लाइक गर्नुभएको छैन भने भिडियोलाई लाइक गर्नुहोला। त्यसपछि तपाईले चाहिँ यहाँनिर रातो सब्स्क्राइबको बटन देखिरहनु भएको छ भिडियो हेरेको मुनि, त्यसलाई रातो सब्स्क्राइबलाई प्रेस गर्नुहोला। त्यसै तपाईले यहाँ बेल आइकनलाई प्रेस गरेर तपाईले अल नोटिफिकेसनलाई ओपन गरिदिनु होला। त्यस्तै गरी तपाईको मुनि एउटा कमेन्ट बक्स आउँछ, यसमा कमेन्ट बक्समा क्लिक गर्नुहोला। यसरी तपाईले यहाँनिर लेख्नुहोला NICE nice, अनि त्यसपछि तपाईले भिडियो लेखेर तपाईले लाइक बटन गरेर तपाईले यहाँनिर सेन्ड गर्न सक्नुहुनेछ। ल त लागौँ भिडियो सुरु गर्नतर्फ।
जस्तो कि साथीहरू मैले भर्खरै तपाईँलाई बताएँ कि यहाँनिर सबै बटनहरू वर्क गर्छ र बटनहरू काम गर्छ र सजिलैसँग तपाईँले बनाउन सक्नुहुन्छ। र साथीहरू तपाईँहरूलाई सबैभन्दा पहिला बुझाउँ, म तपाईँहरूलाई बटनतर्फ बुझाउँदै जान्छु होइन। अब सबैभन्दा पहिलो बटन तपाईँलाई देख्न सक्नुहुन्छ, यहाँ तल एउटा यहाँनिर सङ्ग्सको बटन रहेको छ। यसमा क्लिक गर्नुभयो भने तपाईँले सङ सेलेक्ट गर्न सक्नुहुन्छ। जस्तो साथीहरू देख्न सक्नुहुन्छ यहाँनिर एक नम्बरको लागि यतापट्टिको लागि हो, तपाईँले यो पछाडिको यो अर्को दुई नम्बर देखिरहनु भएको छ, मैले सरिरहेको चाहिँ दुई नम्बरको लागि हो, यानि कि वल्लोपट्टिको लागि हो र यो पल्लोपट्टिको लागि हो, बुझ्नुहोस् यसरी होइन। यसरी यहाँनिर म एउटा म्युजिकलाई इनपुट गर्दैछु, तपाईँले पनि गर्न सक्नुहुन्छ। जस्तो मैले यो नन कपिराइटवाला म्युजिकलाई गर्दैछु, किनभने कपिराइटवाला म्युजिक गऱ्यो भने फेरि प्रब्लम मलाई नै हुन्छ, तपाईँलाई हुँदैन। त्यसै गरी साथीहरू तपाईँहरूले चाहिँ यहाँनिर चाहिँ आफ्नो मनपर्ने गीतहरू सेलेक्ट गर्न सक्नुहुन्छ। म दोस्रोपट्टि पनि यहाँ सेलेक्ट गर्न खोज्दैछु एउटा जुन म्युजिकवाला। साथीहरू अब यहाँ दुईवटा म्युजिक आइसकेको छ र मैले यहाँनिर नन कपिराइटवाला म्युजिक सेलेक्ट गरिसकेको छु। अब पहिलो कुरा लागौँ बटनतर्फ बुझौँ। यहाँनिर तल देख्न सक्नुहुन्छ तपाईँले एउटा बटन, म तपाईँलाई देखाइहाल्छु। जुन यहाँनिर देख्न सक्नुहुन्छ तल एउटा बटन छ तपाईँको, यो बटन तपाईँले देख्न सक्नुहुन्छ। यहाँनिर तपाईँले यहाँ फिल्ड अपको बटन देख्न सक्नुहुन्छ। यो फिल्ड अपको बटन तपाईँले कुनै सङ्ग्सहरू बजिरहेको छ भने तपाईँले यहाँनिर तपाईँले चाहिँ मैले अफ गरिराखेको छु, यहाँनिर तपाईँले यतादेखि उता सार्न सक्नुहुन्छ, यतापट्टिको बजिहाल्यो उतापट्टिको बज्न सक्नुहुन्छ। त्यस्तै गरी तपाईँले सङ्ग सार्न सक्नुहुन्छ। यसमा चाहिँ जस्तो यहाँ मैले एउटा म्युजिक प्ले गर्दैछु, देखिरहनु भएको छ। अब यहाँनिर चाहिँ एउटा एरोको अप्सन छ, यानि कि तपाईँले यो चाहिँ यहाँ बढाउनु पर्ने हुन्छ। जस्तो यो अगाडि तपाईँले बढाउँदै जानुभयो भने चाहिँ तपाईँको म्युजिक बढ्दै जान्छ। यहाँनिर तपाईँले अटो फिटअपको अप्सन तपाईँले राख्न सक्नुहुन्छ। जुन अटो फिटअपको अप्सन मैले चाहिँ यहाँनिर राख्दैछु। अटो फिटअपको अप्सन राखेँ भने चाहिँ तपाईँको जस्तो मैले यहाँनिरको पनि म्युजिक बजाइदिन्छु, जस्तो देखिरहनु भएको छ। अब यहाँ पनि स्टार्ट भयो। अब मैले चाहिँ जस्तो अब यहाँनिर यस्तोमा क्लिक गर्छु भने यो अटोमेटिकली यो सर्छ क्या। जस्तो यो देखिरहनु भएको छ अटोमेटिकली यो यता साइडमा गयो, यानि कि यो पट्टिको म्युजिक बज्यो, यो पट्टिको म्युजिक अफ हुन्छ। यस्तै गरी तपाईँले अब फेरि यतापट्टिको म्युजिक सुन्न चाहनुहुन्छ भने यसमा क्लिक गर्नुभयो भने यतापट्टिको म्युजिक यसरी बजिहाल्छ। यसरी तपाईँले म्युजिक बजाउन सक्नुहुन्छ। त्यसपछि तपाईँले चाहिँ एउटा कुरा तपाईँले यहाँ कटको अप्सन छ, यो कटको अप्सनमा गएर तपाईँले कट गर्न सक्नुहुन्छ। जस्तो देखिरहनु भएको छ यो म्युजिकलाई यसरी च्याप्पै रोकेर तपाईँले यति गर्नुभयो भने चाहिँ यो म्युजिक थोरै कटिन्छ भने देखिरहनु भएको छ, यो म्युजिक थोरै कटेको छ। यस्तै गरी तपाईँले गर्न सक्नुहुन्छ। यहाँनिर तपाईँले अब अटो पिचअप अफ क्यापको तपाईँले गर्न सक्नुहुन्छ। यहाँ बिफ्याक्स भनेको अप्सनमा म तपाईँलाई यहाँ लाँदैछु। जस्तो यो देखिरहनु भएको छ यतापट्टिको म अफ गरिदिन्छु। त्यस पछाडि अब देखिरहनु भएको छ यतापट्टिको मात्रै मैले बजाइरहेको छु। जस्तो देखिरहनु भएको छ यसलाई यहाँ बढाइदिउँ।
जमाजमी यस्तै गरी तपाईँले मिलाउन सक्नुहुन्छ। त्यसपछि साथीहरू देखिरहनु भएको छ यहाँ लुपको भनेको अप्सन छ। लुप भनेको के हो त्यो पनि म तपाईँलाई सम्झाउँछु। जस्तो देखिरहनु भएको छ, म म्युजिक प्ले गर्छु। यहाँ देखिरहनु भयो एउटै कुरा दुईटै फन्किरहेको छ। लुप भनेको यो हो र तपाईँले यहाँ लुपको लागि इन्स्टल गर्नको लागि यसमा क्लिक गर्नुपर्नेछ। जस्ताको त्यस्तै त्यो गीत बज्न थाल्छ, स्टार्ट हुन्छ। त्यसरी अब यसरी तपाईँले गर्न सक्नुहुन्छ। त्यस्तै गरी साथीहरू तपाईँहरू अर्को म्युजिक लगाउन सक्नुहुन्छ। जस्तो साथीहरू देख्न सक्नुहुन्छ यहाँनिर तपाईँले म्युजिकको अप्सनमा गएर तपाईँले यहाँ क्लिक गरेर तपाईँले अर्को म्युजिकहरू लगाउन सक्नुहुन्छ। जुन तपाईँलाई मन पर्यो त्यही म्युजिक तपाईँले लगाउन सक्नुहुन्छ र म्युजिक लगाउन सक्नुहुन्छ। त्यस्तै गरी तपाईँले यहाँनिर यतापट्टि नै हट रहेको छ, यहाँ 3 रहेको छ, यहाँ 2 किन राख्यो भन्दाखेरि तपाईँको यो 1 राखिरहेको छ भने चाहिँ अब यहाँ मैले 2मा क्लिक गर्छु भने यो गइहाल्छ जस्तो देखिरहनु भएको छ। त्यसरी नै त्यो हुन्छ। त्यस पछाडि तपाईँहरूले अरू पनि मिलाउन सक्नुहुन्छ। जस्तो साथीहरू मैले यहाँनिर पनि म्युजिक बजाइरहेको। अब यसरी नै साथीहरू तपाईँहरूले डिजे सङ बनाउन सक्नुहुन्छ। र आजको यस भिडियोमा मैले यति नै जानकारी गराएको छु। यदि तपाईँ चाहनुहुन्छ भने तपाईँहरूले कमेन्ट बक्समा डिजे पार्ट 2 भनेर लेख्न सक्नुहुन्छ। म तपाईँहरूलाई 10 या त्योभन्दा पनि 20 देखि 25 मिनटको भिडियो बनाएर तपाईँहरूलाई पोस्ट गर्नेछु साथीहरू। तब मात्रै तपाईँहरूले सम्पूर्ण ट्युटोरियल बुझ्न सक्नुहुनेछ। साथीहरू आजको यस भिडियोमा यति नै। अर्को भिडियोमा तपाईँहरू भेट हुनेछ। तबसम्मको लागि बिदा दिनुहोस्। हस्, नमस्ते। तपाईँको बाँकी पल सुखमय रहोस्।